त्यहाँदेखि त मलाई त त्यो मूर्तिहरू त माया लाग्यो है, को कोलाई दिनु पाए त हुन्थ्यो जस्तो लागेर त्यो मूर्तिहरू न घन्टी र त्यो मूर्ति त म त कुनै कुनैलाई दिन्छु, हट आमा त्यसो गर्नुहुन्न, खोलामा ल्याएर हामी फालिदिन्छौँ भन्यो फेरि है, सुन्न दिएन। त्यहाँदेखि त सुन्न दिएन। त्यहाँदेखि त उनीहरूले फेरि खोलामा ल्याएर फालिदियो, ढोकैसित बगाइदियो। तिनीहरूलाई के गर्छ, शैतानले एक बेर घचघचाउन आउँछ, त्यतिखेर याद गर्नु, त्यहाँ परमेश्वरको नाम लिऊ भने नि। मूर्ति फालेर त्यो पछि त्यो रातमा के गर्यो भने म यसो पल्टिने बित्तिकै मलाई त आँखा हेरी हेरी झ्याप्पै गर्यो के बाबु है, झ्याप्पै गर्यो। त्यहाँ बाहिर जुन लाग्थ्यो है, मलाई त अँधेरो बनाइदियो कोठैभित्र के अँधेरो बनायो। त्यहाँदेखि त त्यतिखेर म त के, मलाई के गर्न लाग्यो हँ, आज मैले मूर्ति फाल्यो, हे प्रभु तपाईँले मलाई म नजानेको कुरो तपाईँको हातमा म सुम्पाएको छु, मेरो अहिले यो हालत हुँदा आज यहाँ मलाई घचघचाएछ शैतानले हो कि क्या हो भनेर। त्यहाँदेखि त मैले प्रभु धन्यवाद छ है, मलाई तपाईँले मलाई बचाउनु पर्छ भनेर मैले जाने नाचे मैले नाम त लियो होइन, लियो। त्यहाँ अँधेरो भयो मेरो कोठा, आँखा टलटल्ती हेरेछ। त्यहाँदेखि त यता र उति केही देखेको छैन है। त्यहाँ केही नदेख्दा कसरी भयो, मलाई कसरी मन पर्यो भन्छ तपाईँले होइन। त्यहाँदेखि त्यसो हुँदा हुँदा मलाई पछि के भयो, त्यो बाहिर त सुँगुर हिँडिदियो बाबु, क्वाँ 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 क्वाँ, मेरो छोरालाई थाहा छैन, मलाई मात्रै थाहा छ। त्यहाँदेखि त हिँडेको हिँडे बनबद्दी हिँडेछ। त्यहाँ ढोकामा त कालो उभियो के दुईजना, त्यहाँदेखि त कालो उभियो, त्यहाँ म आँखै हेरिरहेछ। त्यहाँदेखि हे प्रभु के जात पठाइदियो तपाईँले मलाई, मेरो घरभित्र आउने कि क्या हो त्यो भने मैले यस्तै भने के, मलाई बचाउनुहोस् बचाउनुहोस् भनेर पुरा घच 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 टिनले छाएको थियो कि। त्यहाँदेखि त त्यो टिन त चकन चुकुन ढटारा ढटुन ढटारा कचरा कुचुर गऱ्यो, कानले जम्मै बाहिर हुने सुनेछ। त्यसो गर्दा गर्दा पछि के गर्यो, त्यहाँदेखि त मैले 1 घन्टा 1.5 घन्टा लाग्यो होला है त्यसो गरेको कि मलाई। त्यहाँदेखि त पछि मैले के प्रभु प्रभु भन्दा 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 पछि सेतो मान्छे उभिन आयो कि ढोकामा, सेतो दुईपट्टि यसरी उभिन आयो। त्यहाँदेखि त झ्यालमा जाली ढोका थियो, काठको ढोका थिएन होइन, त्यो जाली ढोका थियो, अन्त झ्यालमा जाली हालेको थियो। त्यहाँ मेरो म यसरी सुत्ने उता सिधै त्यो जाली पुरै यत्रो लाइट बाल्यो है, लाइट आयो। त्यहाँदेखि त मेरो त जम्मै त्यो भाँडोहरू त झिलिलिली देख्यो है, मेरै आँखाले देख्यो। त्यहाँदेखि त देख्दा त पछि त्यो सेतो मान्छे पनि त्यहीँ उभिएर हेरेछ। धन्यवाद छ प्रभु, मलाई सिकाएको त्यति हो क्या। ए प्रभु तपाईँले बचाउनु त बचाएछ, अझै पनि के हुने थाहा छैन, ल यहाँबाट के गर्ने ल गर्नुहोस् भनेर मैले त्यो भन्दाखेरि पछि यत्रो लाइट दियो के अरे, झललै आयो के, मेरो जम्मै देख्यो के कोठा। त्यहाँदेखि त पछि के भयो, स्वाङ्ग भएर गयो। मेरो त्यत्रो पूजा भाँडो छ, पितलको चाँदी अझ उसको सिल्भरको त्यत्रो मूर्ति छ, लोटा अङ्खाहरू शङ्खा घन्टी छ, म त्यत्रो सामान फाल्न म सक्दैन, माया लाउँछ भन्दा माया नलाऊ, म त्यत्रो सामान फाल्दा मलाई केही न केही हुन्छ होला भन्दाखेरि म बरु आस्ते आस्ते गरेर म आउँला, म स्याङ्गे गरेपछि म जे होला होला भन्दाखेरि उनीहरूले स्याङ्गे नगर आमा, फेरि हामीलाई दाजुभाइले दिदीबहिनीले हिन गर्छ के गर्ने हो भन्यो। है हिन गरेर के गर्ने त नि, आफूले जहाँ शान्ति हुन्छ कहाँ ऊ हुन्छ जाने अब भन्यो मैले। त्यहाँ भन्दाखेरि तर म झट्टै जान्न, म गणेश पूजा गर्छु, स्याङ्गे गरेर जाने हो भनेको मानेन पास्टरहरूले। अब जे भए पनि अब पास्टरहरूले भनेको मान्नै पर्यो, अब हामीलाई त मन लाग्यो भने जानै पर्यो। अब के गर्ने त, मलाई भरे दुःख दियो भने के गर्छस्, मलाई क्या फेरि त्यो दुःख दिन्छ आजको दिनलाई, तपाईँ नआत्तिनु, तपाईँलाई भरे दुःख दिन्छ, तर पनि डर नमान, हामी तपाईँहरूलाई हामी उहाँ बसेर हामी प्रार्थना गर्छु। प्रार्थना गर्दै भाँडाहरू त्यो मूर्तिहरू झिक्दा फुलहरू झिक्दा त दुई टोको भएको थियो कि बाबु, दुई टोको भयो। त्यहाँदेखि त मनमा त कस्तो कस्तो हुने, त्यसरी झिक्दाखेरि प्रार्थना गर्दै झिक्दै प्रार्थना गर्दै दुईवटा त मेरो पल्लो लुकाएर राख्यो, उनीहरूले थाहा नभइकन त्यो घन्टी र त्यो पितलको मूर्ति के। तर यो गणेशको चौथीको पुरा गरेर म स्याङ्गे गरेर मात्रै आउँछु भने के। त्यसो भन्दा तिनीहरूले के भन्यो, पास्टरहरू पोखराको 5-6 जना थियो। त्यहाँदेखि त होइन आमा, तपाईँले चौथी त्यो स्याङ्गे गर्ने भन्दा तपाईँले पहिले नै के अरे तपाईँले ग्रहण गर्नु, तपाईँले जे तपाईँको अशान्ति छ भने तपाईँले यो पूजा गर्नु पर्दैन, हुन्न, मलाई पछि मलाई फेरि दुःख दियो भने के गर्ने, गणेशको त धेरै खतरा छ होइन। मेरो कान्छी बहिनीले फेरि के गर्यो रे, उसले त उछलेर फालिदियो रे के, ओछ्यानबाट उछेलेर फालिदियो रे। त्यहाँदेखि त त्यो त चिच्याएर के, चिच्याउँदा उसको बुढो त उठेर हेरेको रे के। त्यहाँ राति राति 12 जनालाई बिउ पुऱ्याउँथेँ मैले है, भोलि खेत लाउनु छ, म आफैले काटेर पानी बिउ काटेर पुऱ्याउँथ्यो। रूपतालको डुङ्गामा मैले के गर्थ्यो, 3टा डुङ्गा एकैचोटि लान्थ्यो मैले है। एउटा डुङ्गामा दाउरा ल्याउँथ्यो, एउटा डुङ्गामा घाँस ल्याउँथ्यो, एउटा डुङ्गामा मल ल्याउँथ्यो। डोरोले बान्यो, त्यहाँ बान ख्यायो ल्याउने के। धन्यवाद छ प्रभुले तपाईँलाई आशीर्वाद दियोस्, परमेश्वरले आत्मा बचाओस्, तपाईँलाई धेरै धेरै लामो लामो आयु भएर तपाईँको प्रभु येशूको मस्ती नाउँमा तपाईँले ग्रहण गर्न पाऊँ प्रभु। तपाईँले यो बाबुको जीवनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। जुन काममा हिँडे पनि यो बाबुलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद भएको होस्। मलाई दुःख सुख कुरा सोध्यो, मलाई खुसी लाग्यो प्रभु। धन्यवाद भएको होस् परमेश्वर पिता, तपाईँको महिमा होस्। यो बाबुको हृदयमा तपाईँले सहायता गर्नुहोस्। जो काम आँट्यो बाबुलाई तपाईँले आशीर्वाद दिनु प्रभु।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 622औं श्रृङ्खलामा आज हामीले 2006 सालमा भारतमा जन्मेर 8-9 वर्षमा माइती गाउँ कास्कीको रूपाकोट आएर 19 वर्षमा विवाह गरी तनहुँको अर्चले पुग्नुभएकी 77 वर्षीय हिमकुमारी गुरुङ आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर हाल 5 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। सानै उमेरदेखि गोठामा बसेर गोठ धानेकी आमाले माइतमा पनि धेरै दुःख गर्न परेको र 19 वर्षमा बिहे गरेपछि पनि त्यो दुःखको दिनहरूले निरन्तरता पाइरहनुभएकी आमाले त्यो भोगाईलाई एकदमै सरल तरिकाले व्यक्त गर्नुभएको छ। विगत 19-20 वर्षदेखि हिन्दू धर्म त्यागेर क्रिस्चियन धर्म अपनाउनु भएकी आमाले धर्म परिवर्तन किन र कसरी गर्नुभयो भन्ने कुरा ज्यादै रोचक छ। आमाले व्यक्त गरेका कुराले तपाईँको आङ सिरिङ्ग पक्कै हुनेछ र आमाले दिएको आशीर्वाद पनि पक्कै नौलो लाग्ने नै छ। आफूले पूजा गरिराखेका भगवानका मूर्तिहरू खोलामा लगेर बगाएपछि आमाले भोग्नु परेको रोचक र नौलो जीवन भोगाई पक्कै मन पर्ने नै छ। हाल लामगादीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी गुरुङ आमाका मनका कुरा अब हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
कति वर्ष के हुनुभयो?
म अहिले नागरिकता थाहा हुन्थ्यो कि अब 77 भयो कि 78 भयो।
77? ए 78।
हजुर।
अनि अहिले 78 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
औषधि खान पर्छ पर्दैन?
किन नपर्ने बाबु, औषधि सुगर प्रेसर खाएको पहिले पहिले खान्थेन, अहिले यो यस्तो खाएको सुगरको 4-5 वर्ष जति भयो, प्रेसरको खाएको 9-10 वर्ष भयो, त्योभन्दा पहिले खाएको थिइनँ।
ए, अनि अहिले पेट भर्दा खानेकुरा के खानुहुन्छ नि?
खाना त म त बिहान उठेर चिया पानी तातो पानी खान्छु, त्यहाँ फिका चिया खान्छु, त्यहाँ दुध चियासित नास्ता खान्छु, अन्डा रोटी खान्छु। त्यो पछि दिउँसो 12-1 बजे ढेँडोहरू भात सुगर फ्रीको भात पकाउँछु, न त ढेँडो खान्छु।
ए, त्यो ढिँडो चाहिँ तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक खाने?
धेरै फरक छ नि, पहिले पहिले ताजा ताजा हुन्थ्यो के अरे है, अचेल त्यही त हो, अब विकासी मल हालेको हुन्छ के अरे। त्यहाँदेखि त भने पनि पहिलेको जस्तो त हुन्न, अहिले विकासी भयो, कहिले पेट दुखिहाल्छ।
त्यो धेरै र थोरैमा कति फरक भयो नि?
त्यो त धेरै फरक भयो। पहिले पहिले हामीले गङ्गडा गुरुङ खाँदाखेरि केही नहुन्थ्यो, अचेल झन् मिठो मिठो खायो, झन् कहिले खराब हुन्छ कहिले धेरै जस्तो म राम्रै हुन्छु।
अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
अब खाजा त अन्डा, उसिनेको अन्डाहरू, त्यहाँ गहुँ पिठो त्यो बनाएको पिठाहरू के त्यो सत्तुहरू त्यस्तै त्यस्तै हुन्छ। त्यहाँ ढेँडो फापरहरू सबै थोक मिसाएको मिठो हुन्छ।
अनि अहिले घर बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ?
अहिले घडीमा के गर्ने हो, अब अलिअलि त्यो आएर त्यो भाडामा बसेको हो के अरे, त्यो मकै रोप्छु मान्छे लाएर, मैले सक्दैन, यताउति फुलबारीहरू बनाउँछु, त्यही गरेर बसेको छु बाबु। अब बिहालोको काम त गर्नै पर्यो,
कहिले कहिले आफ्नो उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
कहाँ मिल्ने। त्यहाँ पहिले पहिले मान्छेहरू अब उतै उतै छ के अरे, अब त्यहाँको क्या आजकलको केटाकेटीहरू हुन्छ, त्यही म स्याङ्जादेखि बस्दै बस्दै आउँदा त्यहाँ अहिले त्यो क्रिस्चियनको घरको नजिकमा आएर बसेको म, किन सेवा जानलाई सजिलो हुन्छ भनेर। न म घरमै बस्थेँ होला छोरा बुहारीसित, छोरा बुहारी क्रिस्चियन होइन, म क्रिस्चियनमा आएँ, त्यही भएर म सजिलो गर्नलाई म क्रिस्चियनमा आएको छु, त्यही नजिकमै बसेको।
ए, ए, किन क्रिस्चियन हुनुभएको नि तपाईँ?
मलाई राम्रो लागेर,
ए, के कुरा मन पर्यो?
मलाई मुक्ति बचाउन आत्मा बचाउनलाई मन परेको। हिँड्दा सबै थोक धर्म गऱ्यो, हिन्दूको जम्मै सबै थोक गऱ्यो, गणेश चौथी गऱ्यो, स्वस्थानी व्रत लियो, हरेक चिज गर्दा मलाई अशान्तिको अशान्ति हुने। बल्ल मैले क्रिस्चियनको ऊ गएपछि मलाई बल्ल शान्ति आएछ। तर मलाई प्रभुलाई न प्रभु याद आउँछ, प्रभुको भजन सुन्छु, त्यही बिहालो गरेर बस्छु।
तपाईँ आफूले त बस्नुभयो अनि आफ्ना छोराछोरीलाई किन नसिकाउनु भएको नि?
सिकाएर आए पो त नि, सिकाएको छ नि त, आइज भनेछ, मलाई भेट्न आउँछ। अब आइज भन्दाखेरि अब हामी त जाँदैन, केही रङ्गी चङ्गीमा हिँड्न नपाउने भन्छ झन्, के के भन्नु। तर मेरो कान्छाको परिवार त आछ है, कान्छा छोराको परिवार, अरू जेठा माइलाको जेठा इन्डियाको इन्डिया छ, उनीहरू क्रिस्चियन भाषा भन्छ कि।
तपाईँ क्रिस्चियन भएको कति वर्ष भयो नि?
म भयो 20-30 वर्ष भयो।
20-30 वर्ष। सबभन्दा सुरुमा क्रिस्चियन हुँदा के कुराले मन छोएर क्रिस्चियनतिर हुनपर्छ भन्ने मन लाग्यो तपाईँलाई?
मलाई किनभने बुद्ध बुद्ध जाँदाखेरि मलाई अशान्ति हुने, त्यहाँ म आफैले बुद्ध बुद्ध अब यो क्रिस्चियनमै जानु पर्यो भनेर त्यो क्रिस्चियननिर जाँदाखेरि मलाई किनभने पहिले पहिले म मुटु दुख्ने यताउति बिमार मात्रै भइरहने, त्यही भएर त्यो क्रिस्चियनमा कहिले कहिले जाँदाखेरि शान्ति हुने के मन। त्यहाँदेखि त मेरो कान्छी बहिनी फेरि के भन्थ्यो, म त रिङ्गटो लाग्यो दिदी, सँगै हुन्थ्यो क्या हामी दिदी बहिनी, त्यहाँ सँगै हुन्थ्यो। त्यहाँदेखि त त्यो अर्को घरमा म अर्को घरमा, ओ दिदी म त किन किन टाउकोमा त्यो रिङ्गटो लाग्यो भन्थ्यो। त्यहाँदेखि त्यसलाई मैले के गर्यो, तैँले विश्वास नगर, म त विश्वास नगरे पनि ग्रहण नगरे पनि खालि किचनको उसमै जाने के भजन सुन्नलाई आनन्द आउने। त्यहाँदेखि त भाइ अब मैले अब यो गणेश चौथी पनि छोडिदिन्छु भन्ने तामा पुग्यो है। 2-3 वर्ष थियो मलाई त्यो पुरा गर्नलाई। त्यहाँदेखि त अब पास्टरहरू अब हामी आज जाँदा भोलि जाँदा उनीहरूलाई हामीलाई दिदीबहिनीलाई हेरिसक्यो। त्यहाँदेखि त तपाईँलाई मन लाग्छ आमा भन्यो। त्यहाँ यताउति गर्दाखेरि मलाई मन लाग्यो। त्यहाँ लाग्दाखेरि मैले के भन्यो, ठिक छ म प्रभुको पक्षमा त म त आउँछु, तर यो गणेशको चौथीको पुरा गरेर म स्याङ्गे गरेर मात्रै आउँछु भने कि। त्यसो भन्दा तिनीहरूले के भन्यो, पास्टरहरू पोखराको 5-6 जना थियो। त्यहाँदेखि त होइन आमा, तपाईँले चौथी त्यो स्याङ्गे गर्ने भन्दा तपाईँले पहिले नै के अरे तपाईँले ग्रहण गर्नु, तपाईँले जे तपाईँको अशान्ति छ भने तपाईँले यो पूजा गर्नु पर्दैन हुन्न, मलाई पछि मलाई फेरि दुःख दियो भने के गर्ने, गणेशको त धेरै खतरा छ होइन। त्यहाँदेखि त होइन तपाईँलाई केही हुँदैन छोडिदेऊ भनेको रे। छोडिदेऊ भन्दा तिनीहरू कसरी छोड्ने त, मेरो त्यत्रो पूजा भाँडो छ, पितलको चाँदी अझ उसको सिल्भरको त्यत्रो मूर्ति छ, लोटा आङ्खर शङ्ख घन्टी छ, म त्यत्रो सामान फाल्न म सक्दैन, माया लाउँछ भन्दा माया नलाऊ, त्यत्रो सामान फाल्दा मलाई केही न केही हुन्छ होला भन्दाखेरि म बरु आस्ते आस्ते गरेर म आउँला, म स्याङ्गे गरेपछि म जे होला होला भन्दाखेरि उनीहरूले स्याङ्गे नगर आमा, तपाईँले स्याङ्गे गर्ने बित्तिकै 17-18 हजार खर्च हुन्छ, 17-18 हजार खर्च गरेर मान्छेलाई दान गर्ने यताउति गर्ने, तपाईँलाई त्यतिले पनि पुग्दैन होला भन्दा पुगोस् नपुगोस् म स्याङ्गे गर्छु भने तिनीहरूले स्याङ्गे गर्न दिएन क्या, दिएन। त्यहाँदेखि त सुन्दै गयो भने त राम्रो छ के कुरा त। त्यहाँदेखि त स्याङ्गे नगर्नु, अब हामी यो हप्तामा आउँछ आमा, तिमीहरूको दिदीबहिनीको मूर्ति पूजाहरू फाल्नुपर्छ भने कि। मेरो कान्छी बहिनीले त झन् पछि हो के त्यसलाई, किनभने त्यसलाई मैले कहाँको तँलाई, मलाई त मुटु दुख्ने टाउको दुख्ने सबै थोक हरायो, ग्रहण नगर, तैँले केही नगरे पनि जाऊँ त्यहाँ बुझ्दै गरौँ बस्दै गरौँ, मसित हिँड भन्दाखेरि कान्छी बहिनी मसित जान्थ्यो। त्यहाँदेखि त ऊ जाँदा जाँदा अब तँलाई प्रार्थना गर्नु पर्यो, मलाई त मेरो यो मुटु दुख्ने सबै हराइसक्यो, हेर म अब म त पक्कै जानेवाला भएछ होला जस्तो लाग्छ त, तर ठिकै छ तैँले ग्रहण नगर, त प्रार्थना गर, तेरो व्यथा ठिक पार भन्थेँ कि मैले। त्यहाँदेखि त त्यसले के गर्यो, त्यहाँदेखि त लौ त नि होइन त्यो पास्टर आएर त्यसलाई प्रार्थना गर्थ्यो जान्थ्यो, प्रार्थना गर्थ्यो जान्थ्यो। त्यहाँदेखि त त्यसो गर्दा गर्दा त्यसको त त्यो टाउको घुमाउने सब थोक हरायो। त्यहाँ हराउँदाखेरि हो रहेछ दिदी, म पनि मान्नुपर्छ के अरे क्रिस्चियन भन्दा फेरि हामीलाई दाजुभाइले दिदीबहिनीले हिन्काछ के गर्ने हो भन्यो। ऐ हिन गरेर के गर्ने त नि, आफूले जहाँ शान्ति हुन्छ कहाँ ऊ हुन्छ जाने अब भन्यो मैले। त्यहाँ भन्दाखेरि तर म झट्टै जान्न, म गणेश पूजा गर्छु स्याङ्गे गरेर जाने हो भनेको मानेन पास्टरहरूले। अब जे भए पनि अब पास्टरहरूले भनेको मान्नै पर्यो, अब हामीलाई त मन लाग्यो भने जानै पर्यो, तँलाई के बुझ्दै आएको छ त नि भन्दा त्यसले त अब पढ्ने मान्छे, म त पढ्ने थिइनँ कि है, त्यो त पढ्ने मान्छे, त्यसले त सानो बाइबल माग्यो के पास्टरहरूसित माग्यो, त्यसले त दिनदिनै पढ्ने रहेछ कि बेलुका बेलुका। त्यहाँ म त केही नपढ्ने, त्यो सुन्ने भरमै न म मनमा जाग्यो के बाबु। त्यसो जाग्दा जाग्दा त्यहाँदेखि त त्यसो गर्दा गर्दा त्यहाँदेखि त एक दिन आयो पास्टरहरू आएर, त्यहाँदेखि त बिहानै आएको थियो त्यो दिनमा। त्यहाँदेखि त आएर त्यहाँ पहिले म छेउमै बसेर त्यहाँदेखि त अब के गर्ने आमा, अब तिम्रो मूर्ति फालौँ, आजदेखि पक्का ग्रहण गर्ने हो भन्यो।
अब के गर्ने त, मलाई भरे दुःख दियो भने के गर्छस्, मलाई क्या फेरि त्यो दुःख दिन्छ आजको दिनलाई, तपाईँ नआत्तिनु, तपाईँलाई भरे दुःख दिन्छ, तर पनि डर नमान, हामी तपाईँहरूलाई हामी उहाँ बसेर हामी प्रार्थना गर्छु, परमेश्वरको नाम लिएर तपाईँको नाम लिएर हामी प्रार्थना गर्छु, तपाईँले पनि हामीले भनेको कुराहरू तपाईँले मनमा लिऊ, यति भन्यो भने तपाईँलाई केही गर्न सक्दैन भन्यो है। त्यसो भन्दाखेरि त्यहाँदेखि त तिनीहरूले त हामीलाई त अब आयो 4 जना थियो त्यो दिनमा। त्यहाँ आएर प्रार्थना गर्दै भाँडाहरू त्यो मूर्तिहरू झिक्दा फुलहरू झिक्दा त दुई टोको भएको थियो कि बाबु, दुई टोको भयो। त्यहाँदेखि त मनमा त कस्तो कस्तो हुने, त्यसरी झिक्दाखेरि प्रार्थना गर्दै झिक्दै प्रार्थना गर्दै झिक्दै गरेर त्यहाँदेखि मेरो कान्छा छोरा मेरो साथमा थियो, त्यो 7 पढेको थियो त्यतिखेर है। त्यहाँदेखि त त्यो सामानहरू झिकेर जम्मै झिकिसक्यो। त्यहाँदेखि त मलाई त त्यो मूर्तिहरू त माया लाग्यो है, को कोलाई दिनु पाए त हुन्थ्यो जस्तो लागेर त्यो मूर्तिहरू न घन्टी र त्यो मूर्ति त म त कुनै कुनैलाई दिन्छु, हट आमा त्यसो गर्नुहुन्न, खोलामा ल्याएर हामी फालिदिन्छौँ भन्यो फेरि है, सुन्न दिएन। त्यहाँदेखि त सुन्न दिएन। त्यहाँदेखि त उनीहरूले फेरि खोलामा ल्याएर फालिदियो, ढोकैसित बगाइदियो। त्यहाँदेखि त त्यसो गरेर होइन दुईवटा त मेरो पल्लो लुकाएर राख्यो, उनीहरूले थाहा नभइकन त्यो घन्टी र त्यो पितलको मूर्ति के आतुरले उनीहरू उता कान्छी बहिनीनिर जाँदा आतुरले लुकाएर बाहिर उहाँ पर राख्यो कि एउटा मान्छेलाई दिउँला भनेर। त्यहाँदेखि त त्यसो गरेर राख्यो। त्यहाँदेखि त पछि आयो, उनीहरूले डोको उताको बहिनीको पनि निकालिदिएको रहेछ, मेरो पनि निकाल्यो। त्यहाँदेखि त सेलाइदियो खोलामा ल्याएर। त्यहाँदेखि त हामी दुई बहिनी एकै ठाउँमा बसेर प्रार्थना गऱ्यो, तिनीहरूले दिनभरि प्रार्थना गऱ्यो। त्यहाँदेखि त बस्दा बस्दा ल हामी जान्छु, तपाईँहरू डर नमान, भरे याद गर, हामी प्रार्थना गर्छौँ। तिमीहरूलाई केही शैतानले एक फेर घचघचाउन आउँछ, त्यतिखेर याद गर्नु, त्यहाँ परमेश्वरको नाम लिऊ भने नि है। त्यहाँदेखि त पछि म त छोरालाई भात दिनु खायो। त्यहाँदेखि त यसो के अब अरू जानलाई मैले गाउँमै छोडेको थियो, म माइतीको आसपासमै त्यही रूपातालको छेउमै बसेर एउटा कान्छा छोरा मात्रै लिएर बसेको थिएँ क्या। त्यहाँदेखि त ल तिमीहरू जसो गर, म त क्रिस्चियनमा जान्छु क्या क्या हो। अब म त्यो बिसीबाटै मैले खेत धान्थेँ क्या तिनीहरूको। त्यहाँदेखि त उनीहरूलाई बिउ राखिदिन्थ्यो, के गरिदिन्थ्यो, त्यहाँ उनीहरू गाउँबाट काम गर्न आउँथ्यो गरेर मैले त्यसो गरेर म बसिरहेको थिएँ। त्यहाँदेखि त मेरो मूर्ति फालेर त्यो पछि त्यो रातमा के गर्यो भने मेरो बाबु उता पढेर बसेको थियो, म यसो पल्टिने बित्तिकै मलाई त आँखा हेरी हेरी झ्याप्पै गर्यो के बाबु है, झ्याप्पै गर्यो। त्यहाँ बाहिर जुन लाग्थ्यो है, मलाई त अँध्यारो बनाइदियो कोठैभित्र के अँध्यारो बनायो। त्यहाँदेखि त त्यतिखेर म त के मलाई के गर्न लाग्यो हँ, आज मैले मूर्ति फाल्यो, हे प्रभु तपाईँले मलाई म नजानेको कुरो तपाईँको हातमा म सुम्पाएको छु, मेरो अहिले यो हालत हुँदा आछ यहाँ मलाई घचघचाएछ शैतानले हो कि क्या हो भनेर। त्यहाँदेखि त मैले प्रभु धन्यवाद छ है, मलाई तपाईँले मलाई बचाउनु पर्छ भनेर मैले जानी नाची मैले नाम त लियो होइन, लियो। त्यहाँ अँध्यारो भयो मेरो कोठा, आँखा टलटल्ती हेरेछ। त्यहाँदेखि त यता र उति केही देखेको छैन है। त्यहाँ केही नदेख्दा कसरी भयो, मलाई कसरी मन पर्यो भन्छ तपाईँले होइन। त्यहाँदेखि त्यसो हुँदा हुँदा मलाई पछि के भयो, त्यो बाहिर त सुँगुर हिँडिदियो बाबु, क्वाँ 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 क्वाँ, मेरो छोरालाई थाहा छैन, मलाई मात्रै थाहा छ। त्यहाँदेखि त हिँडेको हिँडे बनबत्ती हिँडेछ, त्यहाँ ढोकामा त कालो उभियो के दुईजना। त्यहाँदेखि त कालो उभियो, त्यहाँ म आँखै हेरिरहेछ। त्यहाँदेखि हे प्रभु के जात पठाइदियो तपाईँले मलाई, मेरो घरभित्र आउने कि क्या हो त्यो भने मैले यस्तै भने के, मलाई बचाउनुहोस्, बचाउनुहोस् भनेर घच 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 टिनले छाएको थियो कि। त्यहाँदेखि त त्यो टिन त चकन चुकुन ढटारा ढुटुन ढटारा कचरा कुचुर गऱ्यो, कानले जम्मै बाहिर हुने सुनेछ। त्यसो गर्दा गर्दा पछि के गर्यो, त्यहाँदेखि त मैले 1 घन्टा 1.5 घन्टा लाग्यो होला है त्यसो गरेको कि मलाई। त्यहाँदेखि त पछि मैले के गर्नु, प्रभु प्रभु भन्दा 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 पछि सेतो मान्छे उभिन आयो कि ढोकामा, सेतो दुईपट्टि यसरी उभिन आयो। त्यहाँदेखि त झ्यालमा जाली ढोका थियो, काठको ढोका थिएन होइन, त्यो जाली ढोका थियो, झ्यालमा जाली हालेको थियो। त्यहाँ मेरो म यसरी सुत्ने उता सिधै त्यो जाली पुरै यत्रो लाइट बाल्यो है, लाइट आयो। त्यहाँदेखि त मेरो त जम्मै त्यो भाँडोहरू त झिलिलिली देख्यो है, मेरै आँखाले देख्यो। त्यहाँदेखि त देख्दा त पछि त्यो सेतो मान्छे पनि त्यहीँ उभिएर हेरेछ। धन्यवाद छ प्रभु, मलाई सिकाएको त्यति हो क्या। ए प्रभु तपाईँले बचाउनु त बचाएको छ, अझै पनि के हुने थाहा छैन, ल यहाँबाट के गर्ने ल गर्नुहोस् भनेर मैले त्यो भन्दाखेरि पछि यत्रो लाइट दियो के अरे, झललै आयो के, मेरो जम्मै देख्यो के कोठा। त्यहाँदेखि त पछि के भयो, स्वाङ्ग भएर गयो। स्वाङ्ग गएर जाँदा त जुन लगाइरहेको बाबु है, त्यहाँ जुन लायो, त्यहाँदेखि त जुन लायो, त्यहाँदेखि त बाहिर आँधेरो आँधेरो गरेको, पछि जुन लायो झललै केही छैन त्यहाँ त। त्यहाँदेखि त एकै फेर दिल्ली भैँचाल आएछ त्यसरी हल्लाइदियो कि घर। त्यहाँदेखि त सट्टै हरायो जम्मै। त्यहाँ हराउँदाखेरि त्यो गवाई मैले फेरि आमा के के भयो तिमीहरूलाई भन्दा महिना दिनमा मैले गवाई दिएँ कि
उनी पास्टरहरूलाई?
यस्तो भयो यस्तो भयो, ठिक छ तपाईँलाई प्रभुले निश्चय चुनेकै रहेछ पहिल्यै भनेर भने कि। त्यहाँदेखि त मेरो कान्छी बहिनीले फेरि के गर्यो रे, उसले त उछलेर फालिदियो रे के, ओछ्यानबाट उछेलेर फालिदियो रे। त्यहाँदेखि त त्यो त चिच्याएर के, चिच्याउँदा उसको बुढा त उठेर हेरेको रे के, छ्या म त धन्य मरेन, मलाई त उछलेर फालिदियो भने, त पढेको मान्छे के भयो त नि भन्यो। त्यहाँ पछि पछि त्यसलाई बल्ल त्यो आफैले बाइबल लिइहाल्यो, ग्रहण पनि गरिहाल्यो।
तपाईँ अहिले 15-20 वर्ष भयो क्रिस्चियन भएको, त्योभन्दा अगाडि हिन्दू भएर धेरै हिन्दूका पनि पूजाआजा गर्नुभयो। हिन्दू र क्रिस्चियनमा के फरक रहेछ आमा?
फरकै रहेछ, धेरै फरक।
जस्तै एउटा दुईवटा कुरा मात्रै भन्नुपर्दा के फरक पाउनुभयो तपाईँले?
जे गरे पनि अशान्ति हुने, मलाई भने कति खुसी भएर गएको छ, फेरि आयो मुटु दुख्ने, भद्रा भद्रा हुने है, त्यस्तो हुने। त्यहाँदेखि त के अरे घरमा पनि अशान्ति हुन्थ्यो त्यतिखेर। त्यहाँदेखि त्यसो हुँदा हुँदा म घर छोडेरै बसेको कि, घर छोडेर बस्दाखेरि म माइतीको आसपासमा बसेँ कि। गर्दा त्यस्तो भयो। त्यहाँ मलाई पछि स्ट्यान्डमा लायो। त्यहाँ मलाई आजसम्म यति भइरहेछ, मेरो मुटु दुख्ने पनि छैन, टाउको दुख्ने पनि छैन, के अरे केही दुख्दैन। मेरो जहाँ गयो भने मेरो पेटमा रोगै छैन भन्छ भन्न त।
हुन्छ, अब यो क्रिस्चियनको कुरा एकछिनपछि प्रसङ्ग आयो भने गरौँला। तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको इन्डिया मद्रास
इन्डिया मद्रास। बा इन्डिया लाउरे हुनुहुन्थ्यो, अनि बा आमासँग उहीँ बस्दा, आमा उहीँ बस्दा उहीँ जन्मनु भयो।
हो। चार पनि एकैचोटि जन्मायो।
यहाँ बाको गाउँको घर कहाँ रहेछ यहाँ?
मेरो बाको रूपकोट
रूपाकोट। अनि रूपाकोट कति वर्षपछि आउनुभयो तपाईँ? जन्मेको कति वर्षपछि आउनुभयो?
जन्मेको।
तपाईँ इन्डियामा जन्मनु भयो, त्यसपछि आमाले तपाईँलाई यहाँ रूपाकोट कति वर्षमा लिएर आउनुभयो?
हामी चार बहिनीले एकैचोटि जन्माएको हो के अरे। खोइ त्यो त यस्तै 8-9 वर्षमा ल्याएको होला गाउँघरमा हामीलाई, हामी चार बहिनीलाई।
तपाईँ चार बहिनीमा कुन चाहिँ हो नि?
म जेठी हो।
जेठी हो।
हजुर।
तपाईँ मुनि अरू तिनवटा जन्माउनु भयो, अनि त्यो चारवटालाई बोकेर आउनुभयो आमाले।
आमाले चारवटा बोकेर आयो, बा आएन, सँगै आएन। मेरो आमालाई भगाएको रहेछ अरे बाले, त्यही भएर बा आएन, हामीलाई पठायो। त्यहाँदेखि त आमा एउटा मान्छे लाएर पठाइदिएको हो। त्यहाँ त्यो पछि बल्ल हाम्रो बा आयो।
त्यहाँदेखि त आएर गाउँमा आएर दुईवटा भाइ जन्मायो।
ए, पछि अनि दुईटा जन्मे। ए, सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँहरूलाई?
मेरो आमाले के दिने, अब पहिले दुध जाउलो पकाएर दिन्थ्यो के अरे, कहिले अलि ठुलो भएपछि आँपाहरू त्यो इन्डियामा त आँपको तरकारी पनि पकाउने, जे पनि खुवाउँथ्यो, मिठो बनाएर खुवाउँथ्यो आमाले। दुधहरू त्यो गाईको घिउ जति पनि पाउने के अरे है, त्यसरी खुवायो।
कपडा कस्ता लाउनुहुन्थ्यो सानो हुँदा?
हामीले? सानो
सानो हुँदा कपडा
खालि त्यो ऊ फराक लाउँथ्यो, फराक के पहिले पहिले थैलो भोटो लाउँथ्यो के अरे। थैलो भोटो लायो भने इन्डियामा जन्मेको के अरे, हामीले साह्रै दुःख काटेन लाउनुमा, त फराकहरू भुर्र भुर्र राम्रो राम्रो लगाइदिन्थ्यो।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा त त्यही भाँडाकुटी हो, त्यो उसमा के अरे गुडियाहरू के के गरेर खेल्थ्यो के अरे। त्यहाँ स्कुलमा हाल्थ्यो, पढाइ नआउने मलाई त केही पनि नआउने।
ए, पढ्न त पाउनुभएको हो।
पढ्न पाएको बहिनीहरूले सबैले अलिअलि पढ्यो, गाउँघरमा आएर पढ्यो, म त पढाइ पढेन, कामको काममै लाग्यो।
अहिले नपढेर पछुतो लाखै लाखेन नि?
लाग्छ नि, कति कति हो।
सबभन्दा बढी के कुरा पछुतो लाखा अहिले?
पढ्नेमा जहाँ भने सही गर भन्छ, सही हाल्नुपर्ने। त्यहाँदेखि त प्रो शिक्षा आएको थियो गाउँ गाउँमा भन्छ, त्यो प्रो शिक्षा पनि पढ्यो भने खेलकुद गर्ने, त्यहाँदेखि त्यहाँ हाँसेर आउँथ्यो। म पढ्ने ध्यानै छैन, पढ्ने ध्यान भए त पहिल्यै पढ्थ्यो होला नि। माइली बहिनी र म अहिले पढेन, त्यो त अर्को नाम साम जम्मै लेख्थ्यो, म त नाम पनि पछि अब अलिअलि सिक्दा सिक्दा नाम लेख्न आउँछ नाम।
सानो बाल्यावस्थामा इन्डियामा हुर्काउनु भयो, त्यसपछि नेपालमा यहाँ रूपाकोट आउनुभयो।
रूपकोट आयो, कामको काममै लाग्यो म त।
यहाँ आएर सिक्नुभएको कि काम उहीँ इन्डियामा सिक्नुभएको थियो?
यहीँ आएर काम गर्ने भनेपछि त भएको थियो म त। गाई चराउन, भैँसी चराउन जाने, गाई चराउन, बाख्रा चराउन बजार जस्तै भएको थियो। त्यसो गर्दा काममा लाग्यो।
तपाईँले त्यति सानैदेखि त त्यसरी काम गर्न थाल्नुभयो। अहिलेका नाति नातिनी पनि आफ्नै आँखाले देख्नुभएछ।
म
अहिले 10-12 वर्षकालाई भात खुवाइदिन पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
के गर्ने अब आजकलको बच्चाहरू आमा बाउ भन्छ पछि लाउँछ, हामीलाई वास्तै गर्दैन, के गर्ने त। त्यही भएर मैले त छोडेर हिँडिदिएको। धन्दा गरे गरे न आमै खोज्ने बाउै खोज्ने भने छोडिदियो।
आज 78 वर्षको उमेरमा तपाईँ र म गफ गरे हौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि तपाईँलाई?
याद आएर के गर्ने, याद त आउँछ नि। त्यही याद आएर त आफ्नो नाता नातिनीले पनि तेरो हजुरआमा खोइ भन्यो होला है। त्यहाँदेखि त अस्ति म राजसत्र जाँदाखेरि बाटोमा खेलिरहेको रहेछ मेरो नातिको कुरा गरेँ क्या बाबु। त्यहाँदेखि त म उनकै घरमा जाने भनेर गइरहेको थियो, त्यो किसान भएको हो कि तिनीहरू परिवार, ए को यो धोतीको छोरा भने मैले लट्ठीले ए म ज्यापो होइन, तपाईँ नाति होइन, मिनारा छोरा भन्छ के अरे है। मैले चिनेर त्यतिको
गिज्याएको त्यत्तिकै मजा गरेको।
त्यस्तो भन्ने भए आजकलको बच्चाहरू है कति। ए त्यहाँदेखि त हाम्रो घर जानु होइन तपाईँ भन्छ के अरे। 5 वर्षको बच्चा हो त्यो, भर्खरको हो क्या त्यो। त्यहाँदेखि त हाँसो लाग्यो मलाई त, हिँड त नि तेरो घरमा जान्छु भनेर गयो। त्यहाँदेखि त आमा तपाईँ के खानु हो, मम्मीलाई के पकाउन लाउनु, जे तैँले खान्छ उही खान्छु नि भन्यो मैले। त्यहाँदेखि त हाँसो गऱ्यो, म त दाल भात खान्छु, एउटा अन्डा खान्छु भइहाल्छ भन्यो, म पनि त्यही खान्छु भन्यो, हाँसो गऱ्यो। त्यहाँदेखि त आयो, त्यही हो बाबै।
अलिअलि हुर्केपछि अलि बुझ्ने भएपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
ऊ बेलामा बेसी सहयोग गरेको हो मैले आमालाई क्या। त्यहाँबाट आमाले मलाई बिहा गरिदियो, मेरो दाहिने पाखा गयो भनेर रुन्थ्यो अरे क्या। किनभने रूपातालको धान मैले कति रोपेको, बिउ काटेको राति राति है, काम गर्न जोता थिएँ बाबु म त। त्यहाँ राति राति 12 जनालाई बिउ पुऱ्याउँथेँ मैले है। भोलि खेत लाउनु छ, म आफैले काटेर पानी बिउ काटेर पुऱ्याउँथ्यो। रूपातालको डुङ्गामा मैले के गर्थ्यो, तिनवटा डुङ्गा एकैचोटि लान्थ्यो मैले है। एउटा डुङ्गामा दाउरा ल्याउँथ्यो, एउटा डुङ्गामा घाँस ल्याउँथ्यो, एउटा डुङ्गामा मल ल्याउँथ्यो। डोरोले बान्यो, त्यहाँ बान ख्यायो ल्याउने के। त्यहाँ ल्याएपछि त्यहाँदेखि त हाराहुरी भएपछि फेरि म पाखामा आएर त्यहाँदेखि त डुङ्गा जति धकेलिदियो, म पाख पाखै आयो। त्यहाँदेखि त ठ्याक्क त्यो खोलाको घाटमा गएर बस्थेँ के डुङ्गाहरू। त्यहाँदेखि तल जान नसक्ने ठाउँ छ क्या त्यहाँ। त्यहाँदेखि मैले सक्ने दाइहरूलाई भाइहरूलाई चामल दिएर हुन्छ कि चुरोट खान्थ्यो नि त दाइ भाइहरूले। त्यहाँदेखि मैले चामल बेचेर पैसा चुरोट खाने पैसा दिन्थेँ, उनीहरूले ओसार दिन्थ्यो के। म सानोदेखि काम गर्न नसके पनि बुद्धि पुऱ्याउनु पर्ने रहेछ के बाबु। आफूले नसके त्यहाँ ल्याएपछि दाइहरूलाई यसो गर्छु, भाइहरूलाई यसो पकाउँछु, जब म गोठोभित्र ल्याइदिन्छु भन्ने सुरमा मैले बनापुरो सकि नसकी तानेर भने डुङ्गामा हालेर भने ल्याउँथेँ क्या। त्यति काम गर्ने मान्छे गोठोमा आफैले बनाउँथ्यो। ए त खन्तीले खनेर त्यहाँदेखि त त्यो चित्र क्या त्यो नर्कस त्यो तालको ऊ काट्यो, त्यहाँदेखि त्यसलाई थिच्यो, त्यहाँदेखि त त्यसले फेरि माथि छानो पनि बनाउँथेँ मैले। त्यतिखेर त्यो रूपा तालको डुङ्गामा खेलेर मैले गोठ धान्दाखेरि के गर्थ्यो त्यो त्यतिखेर म 17-18 उमेरमा त्यस्तो काम गर्थेँ।
कति वर्ष हो नि विवाह भएको?
आमाले चाँडै बिहा गरिदियो कि मलाई, बाउ बिबर चाहिँ बिहा गरिदिएको। बिहा त मलाई के अरे 19 वर्षमै गरिदिएको।
19 वर्षमा। अनि विवाह भएको कहाँ हो?
विवाह भएको ए तनु अर्चले।
तनहुँ अर्चले।
यहाँ माथि।
ए, अनि कसरी भएको थियो नि विवाह तपाईँको?
खुट्टा धोएर नि बाउ भए बाजा बजाउँथ्यो, अब बाउ नहुने लुकाएर जेठा बाउ कान्छा बाउको ऊ गरेर कुरा सुनेर बाउले नदिएको छोरीलाई बिहा गरिदियो। त्यो वर्षमा बिहा गर्न नहुन्थ्यो अरे, मलाई बिहा गरेर पठाइदियो। त्यहाँदेखि त खुट्टा धोएर पठाइदियो। पछि बाउ आएर खुट्टा म अब यो छोरीले म डबल बिहा गर्दैन, तैँले जे गर्ने गर भने बाउ र आमा झगडा भयो। त्यहाँदेखि त गरेन, उसले फेरि बहिनीहरूको भाइहरूको भव्य गर्यो त्यो आमाको रिसले कि।
तपाईँलाई त तपाईँको बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
त्यतिखेरको आजभोलिको मनपर्ने नि। अब आजभोलिको आएर केटाकेटी हेराहेर हुन्छ, मन पऱ्यो हामीलाई त त्यतिखेर कुखुराको चल्ला समय जतरी दिने पनि त्यस्तो आपत गरेर अर्का घरमा गएपछि गाह्रो हुँदो रहेछ। न घर लिप्न जानेछ। म त झन् धेरै जस्तो गोठ खेल्ने वन खेल्ने मान्छे है, घर लिप्न नजाने, गुन्द्री बुन्नै नजान्ने, त्यस्तो गाह्रो हुँदो रहेछ।
श्रीमानको घर को को रहेछन् नि तपाईँलाई लाँदा?
म सबभन्दा जेठी हो है, दुई भाइ रहेछ, 7 बहिनी आमाजु, नन्द एउटा, त्यति थियो।
अनि बाजे बजै?
दुइटै थियो।
दुइटै थियो। त्यो श्रीमानको घर गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
सासूले आगो फुक्ने रहेछ के अरे, त्यहाँ उठ्यो, त्यहाँदेखि त जाँतो ढिकी गर्न लाउने दैलो पोतो गरेर, त्यहाँदेखि त डालोमा मखाइदिन्थ्यो, कोदो दिन्थ्यो है, कहिले ढिकी धान कुट्न लगाइदिन्थ्यो। एक्लै छ त्यतिखेरको, अब एक थोक गर्ने त हो, दुई थोक गर्न आउँदैन क्या है। ढिको कुट्ने एक दिन, एक दिन कोदो पिस्ने, एक दिन मखाइ पिस्ने गर्थ्यो कि।
प्रायः जसो यो छेत्री बाहुनहरूको यो सासूहरू क्या बजैहरू अलि रुखा कडा बुहारीलाई अलि हेपेको धेरै देखेँ मैले। तपाईँको सासू कस्तो हुनुहुन्थ्यो नि?
त्यसो त गरेन, त्यसो गरेन, त्यस्तो त गरेन। हामीलाई खाना मानामा अब डर लाग्थ्यो नि त। अब मेरो अब उनीहरू पनि धनी रहेछ भनौँ न, गर्ने ढेँडो मात्रै पनि नदिने, भात मात्रै पनि नदिने। हामी फेरि माइततिर धेरै भात खान्थ्यो, त्यहाँदेखि त उनीहरूले ढेँडो खाने चलन भन्थ्यो के, खान्छु भन्थ्यो। अब यति यति ढेँडो हालिदिन्थ्यो, खान्थ्यो, दुध दिन्थ्यो है, त्यहाँ खान्थ्यो।
दुःख र सुख हिसाबमा तपाईँको माइततिर सुख दुःख बढिरहेछ कि श्रीमानको घरतिर दुःख बढिरहेछ?
श्रीमानको घरतिर दुःख नि, घाँस काट्नुपर्ने, 3-4 वटा लैनो भैँसी पालिदिने, बगेना टगेना गरेर। अब भैँसी त दुहेछ, यति यति दुहेछ, यति दुध खानु छ, त्यत्रो दुःख भन्ने हो।
त्यो बुहारी हुँदा कति बजे उठ्नुहुन्थ्यो नि राति?
दुःख 3-4 बजी उठाउँथ्यो नि, उठाउनु त जाँतो पिन्नु छ भने 2 घन्टा सुत्यो, तर खानामा दुःख नकटाउँथ्यो हामीलाई।
खाना चाहिँ पेटभरि पाइने, कोही कामको दुःख चाहिँ गरिराख्नु पर्यो।
काम त बेसी, घाँस त उस्तै पऱ्यो भने 2 बारी बिहानमा काट्नुपर्ने, त्यहाँ मेला जानुपर्ने होइन।
कहिले कहिले त्यसरी दुःख गर्दा मन दुखेर किन छोरी भएर जन्मेछु भन्ने सोच आउँदै आउँदैन थियो नि?
आउँथेन। म त
छोरा भएर जन्मेको भए त म मेरै बाउको सम्पत्ति रजाइ गरेर बस्थेँ नि भन्ने सोच आयो कि आएन नि?
आएको थियो नि त्यो त, छोरा हुनु पाए त भने पनि म त माइत पनि दुःखै गऱ्यो, घरमा पनि दुःखै गऱ्यो। माइतमा किनभने अब आमा एउटा है, 4 बहिनी, अब भाइहरू थिएन, दाइ थिएन होइन, बाउ इन्डिया गर्दा त दुःख पनि गरेर आमाले फेरि बेसी ऊ गर्थ्यो नि त, मलाई खानामा बेसी पेल्थ्यो। दैनो भैँसी छैन भने म त गोठमै नबस्थ्यो। त्यतिखेर त्यो एउटा हाली पालेको थियो क्या हाम्रो घर, त्यो हालीले भैँसी म नहुने बेलामा गोठमा आउँदाखेरि लखारिदिएछ, लखारिदिएर गुल्टिएछ लैनो भैँसी। मैले कहिले नछोड्ने त्यो दिनमा छोडेको कि फेरि। त्यहाँदेखि त भैँसी त ल जुनाको भैँसी त लड्यो भने त्यहाँ म त उहाँ उहाँ रोयो। त्यहाँदेखि त्यसलाई लट्ठी लिएर लखारिदियो, घर भागेर आएछ। त्यहाँदेखि त पछि मेरो त्यो भैँसी सबै आएर गाउँले आएर सार्की दमाईहरूले काटेर लग्यो। त्यहाँदेखि त फेरि त्यतिखेर अब चिठीको चलन हो के अरे होइन, अब फोन थिएन। म त भैँसी नल्याएसम्म गोठै बस्दैन भन्दाखेरि गोठा बस, म भैँसी लैनो भैँसी किनिदिन्छु भनेको रे आमाले। त्यहाँ फेरि गाउँमा एउटा छेत्री मुखिया थियो कि बेसी हाम्रो बालाई मान्ने। त्यहाँदेखि त त्यो छेत्री मुखियालाई गएर आमाले त्यसलाई जिम्मेवारी दिन्थ्यो कि हाम्रो बाले, जे दुःख पऱ्यो नि त्यो मुखियालाई भन्न जा भन्थ्यो, गुरुङ मुखियालाई नाम मान्थ्यो हाम्रो बा आमाले। त्यहाँदेखि त्यहाँ गएर ल जुन त रोएर ऊ भयो, के गर्ने हो, भैँसी त ल्याउनै पर्यो बा भनेको त। अन्त त्यहाँपछि मलाई भोर्ले भन्ने गाउँमा लिएर गयो कि मुखिया बाले। त्यहाँदेखि त लिएर गयो, त्यहाँ रत्न भन्ने भैँसी हातुवा रहेछ, पाडा नभएको। त्यहाँदेखि त मलाई दुहुन बस भन्यो, त्यहाँदेखि दुहेको दियो, त बेसी थुन साह्रो रहेछ क्या भन्यो भने मैले तेल घसी घसी पनि दुह्यो त्यो भैँसीलाई। त्यहाँदेखि दुह्यो, त्यहाँ अर्को फेरि पनि ब्याउने भयो, र त्यसको बच्चै नबाँच्ने, फेरि बाछा मरुवा रहेछ कि। त्यहाँ अर्को फेरि बाएपछि अर्कै भैँसी किन्यो, त्यसलाई फाल्यो। त्यहाँ भैँसी त म त नटुटाउँथ्यो माइत बस्यो भने।
छोराछोरी कतिवटा जन्माउनु भयो नि?
मैले 7वटा।
अनि हुर्काउन सातवटालाई नै हुर्काउनु भयो?
हुर्काएन।
अहिले कतिवटा हुनुहुन्छ?
अहिले 4 भाइ छोरा, एक बहिनी छोरी, 2 बहिनी थियो है।
जो सातवटा जन्माउनु भयो, पाँचवटा हुर्काउनु भयो भनौँ न, अहिले पाँचवटा हुनुहुन्छ।
किनभने एउटा छोरा बिचमा मऱ्यो गर्दाखेरि सातवटामा 6वटा थियो के अरे होइन, 6, अहिले 5वटा छ।
अहिले पाँचवटा हुनुहुन्छ। तपाईँको बेलामा त्यो 7जना सन्तान जन्माउँदा पेटमा बच्चा हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन नि?
अब त्यो होइन, दुःख त काटे जस्तो लाग्छ छैन, दुःख त भएन। म दुई बच्चा पाउन्जेलसम्म सँगै बस्यो, त्यहाँ अरू बच्चा म छुटेर म आफै घर बनाएर बस्यो। मेरो माइतीले पैसा दिएर घर बनाएर बस्यो। त्यहाँदेखि त साह्रै दुःख भएन।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
हुन्थ्यो। म त माइतबाटै लान्थ्यो सिरिक कम्मलहरू, त्यो घरमा त नहुन्थ्यो। पहिले पहिले मान्छेहरूको घरमा त भुतो ताउनाहरू हुन्थ्यो, मैले त बोकेर लान्थेँ माइतबाट।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेलामा?
त्यो बेलामा ढेँडो आँटो भात धान हुन्थ्यो नि त।
तपाईँहरूको न्वारान 11 दिनमै हुन्छ कि 7 दिन 9 दिनमा हुन्छ?
त्यो गाउँमा त त्यस्तो थिएन हाम्रो, त्यो घरमा त 11 दिनसम्म त 9 दिनसम्म भित्र राख्थ्यो, 22 दिन नभएसम्म पानी छुन दिन्थेन त्यो घरमा के।
ए ए अनि न्वारान गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
मैले न्वारन गरेर 20-22 दिन पानी छोएपछि त काम त गर्नै पर्ने, पानी ल्याउने, भैँसीलाई पानी भर्न पर्ने, घाँस काट्न पर्ने।
तपाईँले त भोग्नुभयो, अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
कति हो कति हो।
अहिले दुई जोगी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा पनि राम्रो बिस्तारा सुत्छन्, खानेकुरा पनि जे भन्यो त्यही बिस्तारा टगार्न पर्यो, सुत्केरीलाई बच्चाले स्याहार सुसार अरूले गरिदिन पर्यो, अनि न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्षदेखि सिनको पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
तिनीहरू न्वारन नै गर्दैन, त्यो न्वारन नै गरेको थाहै छैन, त्यतिखेर पङ्ला पुङ्लु गऱ्यो।
यो अहिलेकाले पाएको सुख देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मिया भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
आएन बाबु, अब त्यो आफूले भोजिसकेर होला नि त्यो याद नआउँदो रहेछ।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
अब आजसम्म सुखै पाइरहेछ, भाग्यमानी भन्नु पर्यो नि।
कहिले रुन पर्यो कि परेन जीवनमा?
एक फेर त रुन पर्यो।
के हुँदा रुन पर्यो?
अब त्यही त हो, अब लौनाहरूले यस्तो खाने, त्यहाँदेखि त झगडा गर्ने, पिट्न त नसक्थ्यो मलाई, म आफैले पिटेर भाग्थ्यो। 3-4 वर्ष कष्ट काट्यो,
4 वर्ष।
धेरै कष्ट काटेन।
ए, यो जीवनभरिमा, यो 78 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? तपाईँको मन साह्रै दुखेको एउटा दिन,
अब त्यही हो, छोराछोरीको सन्तोष देख्न पाएँ, त्यो एउटा छोरी मरे गयो, त्यही दुःख लाग्यो, त्यति हो।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने नि?
खुसी भयो खोइ, क्रिस्चियनमा जान्छ भुलिहाल्छ, त्यहाँ जान्छ त्यहाँ भुलिहाल्छ।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर भन्नुहुन्छ नि?
म त प्रभुको ध्यान गर्छु बस्छ, त्यही वचन लाउँछु, त्यही सुन्छु, त्यहाँ सुतिहाल्छ, केही सम्झनै आउँदैन मलाई त।
अब इच्छा के छ नि?
इच्छा त अब त्यही हो, अब मर्न पाए प्रभुको हातमा जान पाए त्यही छ।
यो मर्नको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि?
छैन। मर्न पाएर यस्तो देख्ने के छ, यो संसार यस्तै रहेछ भन्ने जस्तो लाग्छ। कतिसम्म बाँच्छ, के के देख्ने हो, तर बाँचिरह्यो भने त देख्दै जाने रहेछ, रमाइलो पनि देख्छ, नरमाइलो पनि देख्छ होइन, त्यही हो।
तपाईँ त्यसरी इन्डियाबाट आएर आफ्नो के अरे रूपातालमा त्यो ती तिनवटा डुगामा ती तिन थरी बोकेर लिएर हिँड्ने बेलामा, गोठा बस्ने बेलामा, बिहा भएर श्रीमानको घर राति उठेर ढिकी जाँतो गर्ने बेलामा, भोलि पर्सि बुढी भएपछि मैले यस्तो झिलिमिली देख्न पाउँला, यसरी सुख सुविधा मान्छेले पाएको देख्न पाउँला भनेर कहिल्यै सोच्नुभएको थियो?
सोचेन। बरु त्यो राति उठ्दाखेरि ढिकी जाँतो गर्दाखेरि भने अलिअलि पिर आउँथ्यो। अब ढिकी जाँतो माइती घरमा गर्ने थिइनँ, आमाले कसरी गर्यो के गर्यो, मलाई गोठा बस्दा खर्च बहिनीहरूले बोकेर ल्याइदिन्थ्यो है।
अहिलेको यो झिलिमिली देख्दा तपाईँको मन कस्तो भयो नि?
केही भएको छैन मलाई त, एकदम सन्चो।
धेरै आमाहरूले भन्नुहुन्छ मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो भएको छैन?
किन नहुँदो, त्यतिखेरको जमानाभन्दा अहिले धेरै फरक भएको छ।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
म खुसी छ बाबु, मेरो छोरा नाता नातिनी कोही पोखरामा पढ्छ, कोही आउँछ, काठमाडौँ छ, मलेसिया छ, जापानमा छ, फोनमा बोल्न पाउँदा खुसी छ मलाई।
हुन्छ त नि आमा, तपाईँलाई भेट्न पाएँ, तपाईँसँग गफ गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रो नि, धेरै राम्रो भयो नि बा।
ल, खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
धन्यवाद।
आमाको स्वास्थ्य सधैँ राम्रो होस्, म पनि भगवान्सँग कामना गर्छु, तपाईँको यसोसँग पनि कामना गर्छु। तपाईँले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
बाबुलाई धन्यवाद छ, धन्यवाद छ। प्रभुले तपाईँलाई आशीर्वाद दियोस्, परमेश्वरले आत्मा बचाओस्। तपाईँलाई धेरै धेरै लामो लामो आयु भएर तपाईँको प्रभु येशूको मस्ती नाउँमा तपाईँले ग्रहण गर्न पाऊँ प्रभु। तपाईँले यो बाबुको जीवनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। जुन काममा हिँडे पनि यो बाबुलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद भएको होस्। मलाई दुःख सुख कुरा सोध्यो, मलाई खुसी लाग्यो प्रभु। धन्यवाद भएको होस् परमेश्वर पिता, तपाईँको महिमा होस्। यो बाबुको हृदयमा तपाईँले सहायता गर्नुहोस्। जो काम आँट्यो बाबुलाई तपाईँले आशीर्वाद दिनु प्रभु। धन्यवाद भएको होस् परमेश्वर पिताको महिमा होस् प्रभु। उहाँको आत्मा बचाइदेऊ परमेश्वर पिता, येशू मसीहको नाउँमा, आमेन।
नमस्ते आमा।
नमस्ते बा।